मानव अधिकार आयोगको डन्डा रास्वपाका 15 सांसद छानबिनको घेरामा, लामिछानेको कदम जघन्य फौजदारी अपराध ठहर। सुदन गुरुङ र पुरुषोत्तम यादव हिंसा भड्काउने मतियार। अधैसम्मको कानुनी सजाय गर्न सरकारलाई आदेश। को को छन् सूचीमा? सडकमा परिवर्तनको नारा लगाउने र सदनमा सुशासनको भाषण साट्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरू नै देशमा हिंसा भड्काउन र अराजकता फैलाउन मुख्य जिम्मेवार रहेको सनसनीपूर्ण खुलासा भएको छ। जेनजी आन्दोलनका नाममा भदौ 23 र 24 गते देशलाई बन्धक बनाउने गरी भएका हिंसात्मक र ध्वंसात्मक घटनामा रास्वपाका शीर्ष नेता र सांसदहरूको प्रत्यक्ष हात रहेको निष्कर्ष राष्ट्रिय मानवाधिकार आयोगले निकालेको छ। बुधबार सार्वजनिक गरिएको आयोगको उच्चस्तरीय अनुसन्धान प्रतिवेदनले रास्वपाका सभापति रवि लामिछानेसहित 15 जना बहालवाला सांसदहरूलाई हिंसा भड्काएको, भिडलाई उत्तेजित बनाएको र कानुनी राज्यको खिल्ली उडाएको गम्भीर आरोप लगाउँदै उनीहरूमाथि तत्काल सूक्ष्म र कडा कानुनी कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। माननीयहरूको फेसबुक र भाषणले भड्क्यो हिंसा, 15 सांसदको नाम लिस्टमा। आयोगले सार्वजनिक गरेको प्रतिवेदनको बुँदा नम्बर 10 ले रास्वपाका सांसदहरूको सक्कली अनुहार उदाङ्गो पारिदिएको छ। आन्दोलनका नाममा सामाजिक सञ्जालमा उत्तेजक स्ट्याटस लेख्ने, लाइभ आएर भिडलाई उचाल्ने र सडकमा आक्रोश पोखेर सार्वजनिक शान्ति व्यवस्था ध्वस्त पार्ने कार्यमा रास्वपाका नामुद अनुहारहरू नै अगाडि देखिएका छन्। आयोगले राष्ट्रिय अनुसन्धान विभाग राअबीको गोप्य रिपोर्ट, सञ्चार माध्यमका फुटेज र सामाजिक सञ्जालका अकाउन्टहरूलाई प्रमाणका रूपमा प्रस्तुत गर्दै रास्वपाका 15 सांसदमाथि फौजदारी कसुरको कोडबाट अनुसन्धान गर्न भनेको छ। छानबिनको घेरामा परेका सांसदहरूमा भाषण र सामाजिक सञ्जाल मार्फत भिड उचाल्नेहरू गणेश कार्की, सुलभ खरेल, हरि ढकाल, बब्लु गुप्ता र डाक्टर तोसिमा कार्की रहेका छन्। त्यस्तै सडकमै अराजकता फैलाउन दुस्साहस गर्नेहरू राजीव खत्री, केपी खनाल, दीपक बोहरा, मनिष झा र ज्वाला सङ्ग्रौला रहेका छन् भने प्रदर्शनका नाममा हिंसा लुकाउन खोज्नेहरू पुरुषोत्तम यादव, सुदन गुरुङ, आशिका तामाङ, शिव यादव र कृष्ण कार्की रहेका छन्। प्रतिवेदनमा स्पष्ट भनिएको छ, यी व्यक्तिहरूले प्रदर्शन पूर्व, प्रदर्शनका दौरान र प्रदर्शन पश्चात दिएका अभिव्यक्तिहरूका कारण प्रदर्शनकारीहरू थप आक्रोशित र उत्तेजित भई मानवीय तथा भौतिक क्षति हुन पुगेको देखिन्छ। आफ्नो कर्तव्य भुलेर आम नागरिकलाई कानुन हातमा लिन उकास्ने यी वर्तमान सांसदहरूले सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुर्याएकाले उनीहरूले स्वच्छ सुनवाईको हक सुनिश्चित गर्दै अझैसम्मको कारवाही गर्न आयोगले सरकारलाई पेलिसकेको छ। सुदन गुरुङको डबल स्ट्यान्डर्ड र रवि लामिछानेको नक्खु कारागार काण्ड। आन्दोलनका नाममा कतिसम्म गैर जिम्मेवार खेल खेलियो भन्ने कुरा रास्वपाका प्रत्यक्ष निर्वाचित सांसद सुदन गुरुङ र पुरुषोत्तम यादवको भूमिकाले प्रश्न पार्छ। जेनजी आन्दोलनको अग्रपंक्तिमा रहेको हामी नेपाल संस्थाका अध्यक्ष गुरुङले शान्तिपूर्ण प्रदर्शन गर्ने भन्दै प्रशासनबाट अनुमति लिएर सडकमा हिंसाको खेती गरेको आयोगको ठहर छ। आफ्नो आयोजनामा भएको कार्यक्रममा घुसपेट रोक्न र भिडलाई अराजक हुन नदिनुको सट्टा गुरुङ र यादवले मुखदर्शक बनेर हिंसालाई बढावा दिएको प्रतिवेदनमा उल्लेख छ। गोर्खा क्षेत्र नम्बर 1 बाट चुनाव जितेर केही समय गृहमन्त्री बन्दा समेत जग्गा हदबन्दी छल्ने, पोखराको विवादित जग्गा र हिरासतमा रहेका विवादास्पद व्यापारी दीपक भट्टको कम्पनीमा अदृश्य सेयर राखेको पाप पोलिएर राजीनामा दिन बाध्य भएका गुरुङ अहिले पुनः आन्दोलन हिंसात्मक बनाएको आयोगमा थप तानिएका छन्। गुरुङ, यादव, सबल गौतम र अङ्कित मल्लले भिड नियन्त्रण गर्नुको सट्टा उल्टै मलजल गरेको आयोगको निचोड छ। त्यस्तै रास्वपा सभापति रवि लामिछाने आफै कानुन मिचेर नखु कारागारबाट अनाधिकृत रूपमा बाहिर निस्किएको घटनालाई आयोगले सामान्य मानव अधिकार उल्लङ्घन मात्र नभई जघन्य फौजदारी अपराध ठहर गरेको छ। लामिछानेलाई कारागारबाट भगाउने शैलीमा ठूलो भिड लिएर पुग्ने रास्वपाका सांसदहरू मनिष झा र हरि ढकाल तथा लामिछानेको प्रभावमा परेर राज्यको कानुन बेच्ने जेलर सत्यराज जोशीमाथि समेत तत्काल हिरासतमा लिएर सूक्ष्म अनुसन्धान गर्न आयोगले सरकारलाई कडा निर्देशन दिएको छ। परिवर्तन र सुशासनका नारा बोकेर आएका जनप्रतिनिधिहरू नै यसरी राज्य संयन्त्र र कानुनलाई चुनौती दिँदै अपराधमा संलग्न भएको यो प्रतिवेदनले रास्वपाको राजनीतिक भविष्यमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको हो।